विज्ञान विषयको कक्षा तथा सिकाइलाई प्रभावकारी तुल्याउने उद्देश्यले नुवाकोट त्रिभुवन त्रिशुली नमुना माध्यमिक विद्यालयलाई बिज्ञान प्रवलीकरण कार्यक्रम समावेश गरिएको छ। नयाँ शैक्षिक ऐन अनुसार 2048 सालदेखि कक्षा 12 सञ्चालन गरी 2062 सालदेखि विज्ञान विषयको कक्षा सञ्चालन गरिरहेको त्रिभुवन त्रिशुली माध्यमिक विद्यालयमा विज्ञान विषयको कक्षा तथा सिकाइ कार्यलाई प्रभावकारी तुल्याउने उद्देश्यले यसै आर्थिक वर्षदेखि बिज्ञान प्रवलीकरण कार्यक्रममा छनौट गरी समावेश गरिएको हो। कार्यक्रम अनुसार प्राप्त रकम दक्ष जनशक्ति आपूर्ति, कक्षा कोठा तथा विज्ञान प्रयोगशालाको स्तर उन्नति, आइसिटी ल्याब, मल्टिमिडिया कक्षा सञ्चालन लगायत गरिब र जहेन्दार विद्यार्थीका छात्रवृत्ति तथा आवासीय सुविधा जस्ता क्षेत्रमा प्रयोग गरिने विद्यालयले जनाएको छ। शिक्षा तथा वाणिज्य र विज्ञान संकायका साथै शैक्षिक सत्र 2074 र 75देखि 3 वर्षीय सहायक प्रविधि इन्जिनियरिङ विषय समेतको कक्षा सञ्चालन गरी नमुना विद्यालयको रूपमा विस्तार गरिएको त्रिभुवन त्रिशुली माविलाई नेपाल सरकारको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत शिक्षा मानव स्रोत विकास केन्द्रद्वारा बिज्ञान प्रवलीकरण कार्यक्रममा छनौट तथा समावेश गरेको हो। झन्डै 7.5 दशक अघि मुलुकमा प्रजातन्त्रको आगमनसँगै 2007 सालमा खोलिएको त्रिभुवन त्रिशुली जिल्लाकै पहिलो शिक्षालय समेत रहेको छ। हाल विज्ञान संकायका साथै प्रविधि विषयको समेत अध्यापन गराउँदै आएको त्रिभुवन त्रिशुली माध्यमिक विद्यालयलाई जिल्लामै विज्ञान विषयको अध्यापन र प्राविधिक जनशक्ति उत्पादनमा सहयोग पुर्याउने उद्देश्यले बिज्ञान प्रवलीकरण कार्यक्रममा समावेश गरिएको हो।